आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको यो प्रस्तुति तपाईसँग गोल्डन I कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, तपाईसँग गोल्डन I कार्यक्रम बिल्कुलै नयाँ कार्यक्रम हो। तपाईसँग गोल्डन I कार्यक्रम तपाईसँग यात्रा गर्नेछ। तपाईँका हरेक समस्यासँग र हरेक तपाईँका दुःख सुखमा साथी बन्नेछ कार्यक्रम तपाईसँग गोल्डन I. आदरणीय दर्शकवृन्द, देशले लकडाउन र कोरोना सङ्क्रमण खेपेको, कोरोनासँगै बाँचेको लगभग लगभग 15-16 महिनाभन्दा बेसी भइसकेको छ। यो बीचमा नेपालमा विशेष गरेर पर्यटन व्यवसाय धराशायी बनेका छन्। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 6 बैदाम अथवा भनौँ लेक साइडमा छौँ। पोखराको पर्यटकीय केन्द्रबिन्दु यो ठाउँमा वर्षेनी लाखौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्छन्, आन्तरिक र बाह्य गरेर। तर यो पछिल्लो क्रममा लकडाउनले गर्दाखेरिमा, कोरोना सङ्क्रमणले गर्दाखेरिमा पर्यटन व्यवसाय चाहिँ धराशायी बनेको छ। पर्यटन व्यवसायमा एक किसिमको डरलाग्दो प्रभाव र असर परेको छ। र त्यो सँगसँगै बर्खा लाएसँगै लगातारको वर्षाको कारणले गर्दा, पानीको कारणले गर्दा फेवातालको एक किसिमको स्वरूप पनि परिवर्तन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको जुन हर्पन खोला ड्याम थियो, त्यो ड्याम भत्किएदेखि हर्पन खोलाले बगाएर लिएर आउने जति पनि गेगरहरू छ, हिलोहरू छ, माटोहरू छ, त्यो एकैचोटि आएर फेवातालमा मिसिने गर्छ। जसको कारणले गर्दा फेवातालको सङ्लो पानी यति बेला धमिलो बनेको छ। र सँगसँगै यो वर्षाको समयमा यहाँनिर सधैँभरिको समस्या, हामी हरेक वर्ष यो रिपोर्ट बजाइरहेका हुन्छौँ, तपाईँलाई यी दृश्यहरू देखाइरहेका हुन्छौँ। हरेक वर्ष हामीले यो रिपोर्ट प्रस्तुत गरिरहेका हुन्छौँ। जलकुम्भीको समस्या पोखरा महानगरपालिकाले लगभग लगभग 1 करोड 25 लाखको हाराहारीमा जलकुम्भीलाई नियन्त्रण गर्नको लागि अथवा उम्रिएको जलकुम्भीलाई सङ्कलन गरेर व्यवस्थित गर्नको लागि एक किसिमको मेसिन पनि किनेको छ। तर त्यो मेसिन कहिले चल्ने कहिले नचल्ने भएको छ। र त्यो जलकुम्भी झारको प्रभावले गर्दा यो जुन फेवाताल छ, फेवातालको स्वरूपलाई पनि परिवर्तन गरिदिएको छ। र सँगसँगै यो फेवातालमा डुङ्गा खियाएर, डुङ्गा चलाएर बाँच्ने जति पनि डुङ्गा चालकहरू हुनुहुन्छ, डुङ्गा व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो लकडाउनले गर्दा र यो फेवातालमा परिवर्तित स्वरूपले गर्दाखेरिमा केही न केही प्रभाव चाहिँ पक्कै पनि पारेको छ। यही पेरोफेरोमा हामी केही डुङ्गा व्यवसायी, केही डुङ्गा चालकहरूसँग उहाँहरूलाई परेको असरको विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै डुङ्गा व्यवसायी सङ्घका उपाध्यक्ष मङ्गल नेपालीसँग पनि हामीले कुराकानी गर्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसम्म पनि, समयले भ्याएसम्म सम्बन्धित निकायसम्म पनि यो आवाजलाई लिएर, यो समस्यालाई लिएर हामी पुग्ने प्रयास गर्नेछौँ। गोल्डन I सँगै रहनु।
आदरणीय दर्शकवृन्द, तपाईसँग गोल्डन आई कार्यक्रममा यति बेला मैले फेवातालको विषयमा विभिन्न किसिमका दृश्यहरू सम्प्रेषण गरिरहेको छु। जति पनि पर्यटकहरू पोखरा आइरहेका हुन्छन् उनीहरूको बसोबास गर्नेदेखि लिएर घुम्ने ठाउँ भनेको पहिलो पोखराको लेक साइड फेवाताल हुने गर्छ। तर मैले अघि नै पनि जोडेँ, केही समयदेखि कोरोना सङ्क्रमणको कारणले गर्दा एउटा समस्या आएको थियो भने यहाँनिर अर्को समस्या भनेको पछिल्लो क्रममा परेको लगातार वर्षाको कारणले गर्दाखेरिमा जुन हर्पन खोला ड्याम भत्किन पुग्यो, त्यो ड्याम भत्किएसँगै जति पनि हिलो गेगरहरू छ त्यो बगाएर आउने भनेको ठाउँ यही फेवाताल नै हो, जसले गर्दा अलिकति यो सङ्लो पानी, सफा पानी पनि अलिकति धमिलो चाहिँ देखिन थालेको छ। जति पनि पर्यटकहरू आइरहन्छन् माछापुच्छ्रेको छाया फेवातालमा हेर्ने भन्दै आउँछन्, तर यो धमिलो पानीले गर्दा कहीँ न कहीँ कतै न कतै त्यसको प्रभावहरू चाहिँ परिरहेको छ। यति बेला यो निषेधाज्ञा अलिकति खुकुलो भएसँगै के पर्यटकहरू पनि भित्रिरहेको अवस्था चाहिँ छ यो ठाउँमा, पर्याप्त मात्रामा नभए पनि के आन्तरिक पर्यटकहरू भित्रिरहेको अवस्था छ। तर उनीहरूको चाहना अनुसार, इच्छा अनुसार चाहिँ यहाँनिर त्यो इच्छाहरू परिपूर्ति हुन सकिरहेको अवस्था चाहिँ छैन। र यो वर्षाको कारणले गर्दा जुन यो अलिकति स्वरूपमा परिवर्तन आएको छ फेवातालमा, यो परिस्थितिले गर्दा यहाँ डुङ्गा व्यवसायीहरूदेखि लिएर जति पनि यहाँ आफ्नो श्रम बेचेर बाँच्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही न केही प्रभाव चाहिँ परेको छ। र अर्को कुरा के जानकारी गराउन चाहन्छु भन्दा आदरणीय दर्शकवृन्द, यहाँको अर्को आस्थाको केन्द्रबिन्दु पवित्र धार्मिक स्थल बाराईघाट, बाराई मन्दिर पनि यहीँनिर पर्छ। बाराई मन्दिर चाहिँ खोलिएको अवस्था छैन, जसले गर्दा भक्तजनहरू पनि यो ठाउँमा जान पाइरहेको अवस्था चाहिँ छैन। यसले गर्दा यहाँका डुङ्गा व्यवसायहरू, डुङ्गा चालकहरूलाई पनि केही न केही प्रभाव चाहिँ पारेको छ। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि डुङ्गा व्यवसायी सङ्घका उपाध्यक्ष मङ्गल नेपाली मसँग हुनुहुन्छ। उपाध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। हजुर
अब यो खुलेको धेरै समय भएको छैन, यो निषेधाज्ञा खुकुलो भएसँगै तपाईँहरू डुङ्गा चलाउन सुरुवात गर्नुभएको छ र अलिकति जलकुम्बीको झारले पनि केही न केही प्रभाव असरहरू पारेको छ।
हजुर
र अर्को कुरा भनेको चाहिँ यो हर्पन खोला ड्याम फुटिसके पछाडि अथवा त्यहाँको त्यो भत्किसके पछाडि चाहिँ डाइरेक्ट रूपमा चाहिँ हिलो गेगरहरू चाहिँ फेवातालमा मिसिन पुग्छ, जसले गर्दा पानी सङ्लो नभइकन सफा नभइकन धमिलो देखिन पुग्छ।
हजुर।
यसले कस्तो किसिमको प्रभावहरू पारेको छ यहाँ?
यसले फेवाताललाई त मैले भन्ने भने धेरै असर पारेछ, किनभने म यो फेवातालमा जन्मेको, 6 नम्बर वडामा जन्मेको। म स्कुल जाँदाखेरि म यो फेवातालमा पौडी खेल्न आउँथेँ 1 बजेको छुट्टीमा। त्यतिखेर यो फेवाताल भनेको अहिलेको रारा ताल छ नि, त्योभन्दा सफा फटिक हुन्थ्यो। यो तालको तल चाहिँ हेर्दाखेरि बालुवै बालुवा हुन्थ्यो, जतै उति गयो निलो गहिरो हामीले भेटिन्थ्यो। अनि 42 सालमा एउटा चाहिँ माछा विकास केन्द्रले एउटा काठको डुङ्गामा चाहिँ मिसिन राख्यो 42 सालमा। त्यो कृषि केन्द्र हो त्यो माछा विकास केन्द्र। त्यो मिसिन राख्दाखेरि फेवातालमा यो तपाईँको अनौठो भन्ने अगाडिपट्टि त्यहाँ फेवातालको मिसिन पल्ट्यो। पल्टेपछि त्यहाँ अब कुनै बान्ने कुरो भएन, खसेपछि गयो तल। गएर त्यहाँ नाप्दाखेरि 100 फिट गहिरो थियो, 100 फिट 150 फिट गहिरो थियो। अहिले आएर त्यहाँ कति छ भने अस्ति त्यहाँ एउटा रामेछापको चाहिँ चट्याङले हानेर एकजना विद्यार्थी मृत्यु भयो त्यहाँ। त्यहाँ गएर अस्ति हामीले नाप्दाखेरि त्यहाँ चाहिँ जम्मा 100 फिटको जम्मा 42 फिट फेवाताल भनेपछि 42 वर्षमा कति फिट फुट्थ्यो, वर्षको 1 फिट होइन, अहिले 42 फिटै 150 फिटमा अब 42 छ भनेपछि अब त्यो 108 फिट त गइसक्यो।
अब यो 42 सालमा हामीले हेर्दा तपाईँले इतिहास पनि जोडिदिनु भयो, त्यो किसिमको ताल थियो। पछिल्लो क्रममा चाहिँ कारण भनेको त खोलाबाट डाइरेक्ट रूपमा यहाँनिर पानी आउने, बर्खाको भेलमा त्यहाँको बगरहरू हुनसक्छ, गिटी बालुवाहरू हुनसक्छ, हिलोहरू हुनसक्छ, त्यही के त होला नि यसको कारण है?
त्यो कारण त्यही हो। यहाँ के भने अब यो गाउँ गाउँमा अब यो बाटो खोल्ने भन्ने कुरो भयो। अब गाउँमा बाटो खोल्दाखेरि अब डोजर नलाई बाटो खोल्दैन होइन।
हो हो
अब त्यो डोजरले खन्दाखेरि त्यो बाटो त्यो फेवाताल माथिको बाटो पनि माटो तलै आउने भयो, हर्पन खोलामा आउने भयो। अनि त्यहाँबाट पछाडिको त्यो अब त्यो बाटो माथिको भिर पनि अब त्यो चाहिँ अब त्यहाँ चाहिँ फेरि कस्तो माटो भने गेगर माटो, त्यो साह्रो माटो छैन कि त्यहाँ कमेरो माटो, त्यो सेतो पहेँलो माटो हुन्छ, त्यो चाहिँ पानी परेपछि लतलती तल बग्छ। एउटा कुरा त्यो पनि भयो। अर्को कुरो जुन यो अहिले 28 करोडमा चाहिँ यो ड्याम बन्यो नि, 4वटा ड्याम, यो हर्पन त त्यो चाहिँ एउटा चाहिँ अवैध रूपमा बन्यो त्यो।
हो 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 हो।
किनभने मैले त बन्न त बन्यो, राम्रो कुरो हो, फेवातालको लागि बनेको, तर अवैध रूपमा बन्यो। किनभने त्यो टेन्डर खोल्न पर्थ्यो, ठेकेदारलाई ठेक्का दिन पर्थ्यो, टेन्डर खोल्न पर्थ्यो। आफू खुसीले 6 महिनाभित्र चाहिँ त्यत्रो बाँध 28 लाखको बाँध 6 महिनाभित्र सिद्धाउने भनेको त्यो राम्रो कुरा होइन। तर त्यसमा पनि म हाम्रा माननीयज्यू को को हुनुहुन्छ, कसको हात छ त्यहाँ, तिनीहरूलाई कारवाही गर्नुपर्छ त्यो मान्छेहरूलाई। किनभने त्यसरी त्यो राष्ट्रको ढुकुटी लापरवाही गरेर खान पाइँदैन। अनि भ्रष्टाचार त्यो चाहिँ सिधै 6 महिना फेवातालमा हाल्न पाइँदैन। किनभने त्यो माटो जाँच्नुपर्छ, ठेकदार ल्याएर त्यहाँ चाहिँ टेन्डर खोलाउनु पर्छ, अनि कुन कुन टेन्डरले त्यहाँ चाहिँ गर्छ त्यो माटो परीक्षण गरेर गर्नुपर्छ नि। त्यहाँ चाहिँ मनपरी गरेर मनपरी अब त्यो भागबन्डा मिलाएर गरे कि के गरे त्यो उनीहरू जानुन्, तर त्यो चाहिँ अवैध रूपमा बनेछ, त्यो गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
सत्य तथ्य अनुसन्धान गरेर दोषी उप चाहिँ कारवाही गर्नुपर्छ। जस्तो यो मन्दिर पनि यति बेला खोलिएको अवस्था चाहिँ छैन।
मन्दिर खोलिएको छैन मैले, किनभने यो मन्दिर अब यो प्रशासनले खोलिने हो। अब हामीलाई पनि मन्दिर नखोल्नुहोस् भनेपछि हामीले खोलेको छैन, किनभने म मन्दिरको पनि पूर्व सदस्य पनि हो, डुङ्गा व्यवसाय समितिको अध्यक्ष पनि हो। पशुपति खोलेपछि बरु अरू मन्दिर नि खोल्छ। अब पहिला पशुपति खोल्नु पऱ्यो, पशुपति खोलेपछि अब अनि यो अरू मन्दिरहरू पनि पोखराको खोल्छ। किनभने अहिले चाहिँ अब फेरि यो पत्र मन्त्रालयको पत्र आउनुपर्ने छ, पत्र आएपछि बल्ल खोल्ने भन्ने हाम्रो प्रशासनको पनि यहाँ स्थानीय तहको त्यो आदेश भएको हुनाले खोलिएको छैन। अवश्य छिटो खोलोस् र भक्तजनले दर्शन गर्न पाउन् र उहाँको चाहिँ मनोकाङ्क्षा पुरा होस् भन्ने चाहन्छु।
जस्तो अब अनि अर्को प्रसङ्ग उपाध्यक्षज्यू, तपाईँ डुङ्गा व्यवसायी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो क्रममा निकै लामो समय डुङ्गा व्यवसायहरू यति बेला थन्किएर बस्नु पर्यो होइन, उहाँहरूको कामै भइदिएन किनकि व्यवसाय नै ठप्प थियो।
हजुर हजुर हजुर
अब यति बेला भर्खर भर्खर चाहिँ डुङ्गाहरू खुलेका छन्, अब केही न केही अलिकति थोरै मात्रामा भए पनि आन्तरिक पर्यटकहरू चाहिँ भित्रिरहेको अवस्था छ।
हजुर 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 हजुर।
यो जलकुम्भी झार त्यस्तै छ, पानी धमिलो छ, यसले चाहिँ डुङ्गा सञ्चालनमा चाहिँ कस्तो किसिमको प्रभावहरू पार्छ डुङ्गा चलाउँदा?
डुङ्गालाई त धेरै प्रभाव पारेछ, किनभने यो अब धेरैको रोजीरोटी नि। अब यहाँ चाहिँ फेवातालमा भनेको 764वटा डुङ्गाहरू छन्। 764 डुङ्गाहरूको अब ठिक छ, मालिकहरूले चाहिँ आफ्नो अब होला चाहिँ आर्थिक होला उनीहरूले खालान्, तर जुन यहाँ चालकहरू छ नि, त्यो चालक फेरि यहीँको मात्रै चालक छैन, उनीहरू कोही चाहिँ अब पूर्वतिरको छ, कोही चाहिँ यता चरीकोटतिरको छ, कोही चाहिँ यता तराईतिरका छन्। उनीहरू आएर डुङ्गा सिकेर डुङ्गा चालक चलाछन्। उनीहरूलाई हामीले के गरेछौँ भने यतिखेर डुङ्गा व्यवसायी समितिले पनि रात बाँड्ने वितरण गरियो। अनि अहिले चाहिँ यतिखेर फेरि रेवन पोखराले पनि अब 125जना 35जनालाई उहाँहरूले पनि रात मेरै दाइले गरिदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ मसँग समन्वय गरेर हामीले रेवनले पनि चाहिँ यहाँ चाहिँ डुङ्गा व्यवसाय समितिलाई राहत दिनुभयो। अब यो पहिलाको 11 गते बन्द थियो भने फेरि बिचमा खोल्यो, अनि अलिकति राहत भएको थियो 2 महिना जति, फेरि बन्द भयो। अहिले 14 गते बन्द भएको, 14 गतेबाट अस्ति आज गएको आज 2 हप्ता भनौँ न, शनिबार अघिल्लो शनिबार चाहिँ देखि खोलेको, आज शुक्रबार भनेपछि भोलि 2 हप्ता पुग्छ त्यो खोलेको। तैपनि यसो 2-4वटा डुङ्गा चलेर मान्छेलाई नहुनुभन्दा कानो माया जाति भन्छ नि, त्यस्तै चाहिँ अब हुँदै नहुनुभन्दा गएर त्यो मन्दिर घुमाएर ल्याउने, 1 घन्टा घुमाएर त्यो आफ्नो अब त्यो भनौँ न अब चाहिँ जति आउँछ त्यसले चाहिँ उनीहरूको गुजारा चलाइरहेको छ।
जस्तो अब यहीँनिर केही समय केही थोरै मात्रामा राहतहरू बाँड्नु त्यसले केही समय चल्ने कुराहरू भयो, किनकि कोरोना सङ्क्रमण घटेको छैन, कोरोना सङ्क्रमण जस्ताको तस्तै छ, दिनानुदिन बढिरहेको अवस्था छ। खुकुलो भनेको निषेधाज्ञा मात्रै भएको हो होइन उपाध्यक्षज्यू?
हजुर,
यो परिस्थितिमा भोलिको दिनमा सहज रूपले काम गर्नको लागि उहाँहरूलाई तपाईँहरूको समितिको तर्फबाट चाहिँ खोप, सुरक्षाका उपायहरू, यी कुराहरूको के व्यवस्थापनको लागि पहलहरू गर्नुभएको छैन?
हामीले चाहिँ यो डुङ्गा व्यवसाय समितिलाई खोप भनेर हामीले चाहिँ पत्र चाहिँ अब सिडिओ कार्यालय र जनस्वास्थ्यमा हामीले चाहिँ गरेछौँ होइन। अब चाहिँ हाम्रो चालकहरूलाई खोपको आवश्यक पऱ्यो भने हामीले आज पत्र पठाउँदैछौँ, आजकै मितिबाट हामी पठाउँदैछौँ। किन हाम्रो त्यो मनमै लागिरहेको थियो कि, किनभने सबैले पाउने, अब वडामा जाँदाखेरि त्यहाँ पनि घोटाला भइरहेको छ कि वडामा जाने आफ्नो मान्छेले लाउने अरूले नलाउने त्यस्तै भएछ। अब त्यो उमेरको हद भनेको छ 54 वर्षदेखि माथिको भनेको छ, त्यहाँ चाहिँ 22 केले लाग्छ, 25 केले लाग्छ, 30 केले लाग्छ, 54काले चाहिँ लाइनमा बसेर बाहिर बस्नु परेको छ। त्यो स्थिति पनि छ कि हाम्रो सबै प्रत्येक वडामा। त्यो नहोस् भन्नाले पनि एउटा चाहिँ सरकारले एउटा त्यो अहिले चाहिँ भोलिन्टियर भनेको छ, जो पनि भोलिन्टियर भनेको छ, भोलिन्टियर भन्नु नै त्यो अपराध हो क्या। भोलिन्टियर भने त म सेवा गर्छु भने लाग्न पऱ्यो नि, भोलिन्टियर भन्ने आफ्नो मान्छेभित्र उनीहरू भोलिन्टियर भन्ने त्यो भोलिन्टियर होइन, त्यो अपराध हो।
जस यो खोपमा भएको लापरवाहीलाई पनि
त्यसलाई पनि नियन्त्रण ल्याउनुपर्छ, स्थानीय प्रशासनले त्यसलाई नियन्त्रण ल्याउनुपर्छ। यति त्यो बदमासी गरेको छ त अब उमेरको हद हो भने त्यसलाई हद बिना अरूलाई गरेको छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ। किनभने यो चाहिँ लापरवाही गर्न पाइएन कि कसैले पनि कसैलाई, किन म किन नहोस् मैले गल्ती गरेको छु मलाई पनि कारवाही हुनुपर्छ मैले
जस तपाईँहरूलाई चाहिँ यहाँ डुङ्गा चालकहरूको लागि, व्यवसायहरूको लागि पनि पहल चाहिँ गर्नुभएको छ, पत्रहरू तयार गर्नुभएको छ।
गर्नुभएको छ। तर उहाँहरूले चाहिँ हामीलाई आउनुहोस् भनेर लगाइदिन्छ भनेर उहाँहरूले पत्र गर्नुभएको छ कि हामीले पत्र पठाएका छौँ। सायद अब मिल्ला आशा छ, मिल्यो भने हाम्रा त्यो चालकहरूलाई हामी खोप लगाइदिन्छौँ होइन।
अब हामीले पत्र पठाएका छौँ। अब यो अब डुङ्गाको यो जलकुम्भी झार भन्यो भने यस्तो जलकुम्भी यहाँ यो दुनियाँ।
म ठ्याक्कै यहीँनिर आउँदै थिएँ उपाध्यक्ष, यो जलकुम्भी झारकै विषयमा आउँदै थिएँ।
हजुर
हरेक वर्ष मिडियाले हामीले चाहिँ यसरी रिपोर्टहरू प्रस्तुत गरिरहेका हुन्छौँ।
हजुर
यसको दीर्घकालीन समाधान के हुनसक्छ? हुन त एक किसिमको चाहिँ यो प्राकृतिक कुराहरू उम्रन सक्छ भन्ने कुराहरू होला होइन। यसले अलिकति फेवातालको स्वरूपलाई पनि कहीँ न कहीँ कतै न कतै अनाकर्षक जस्तो स्वरूपमाथि नै धावा बलिदिए जस्तो त्यस्तो चाहिँ फिल हुन्छ हामीलाई होइन।
हजुर हजुर।
अब यसको चाहिँ यो खास कतैबाट बगाएर लिएर आउने हो अथवा यो यहीँ उत्पादन हुने यहीँ उम्रने हो, के हो यो खास, यसको के छ?
यो यस्तो भयो सर, यो चाहिँ पहिला एउटा व्यक्तिले गमलाको रूपमा इन्डियाबाट यो जलकुम्भी भन्ने झार गमलामा हाल्ने भनेर ल्याउनु भएको छ। त्यो गमला हाल्दाखेरि त्यो गमलामा अब त यो यसले फेरि चिसो एकदम मन पराउँदो रहेछ कि जलकुम्भीले, चिसोमा यो हुने, अनि यो पानीमा पनि उम्रिने, अनि त्यहाँ लगेर तालमा फालिदिएपछि एउटाले यो हजारौँ यसलाई चाहिँ प्रुफ बनायो यसले।
चिसोमा चाहिँ
यो गत वर्ष भनौँ न हामी डुङ्गा व्यवसाय समितिले महानगरपालिकासँग समन्वय गरेर हामीले पटक पटक जलहरी समूह छ त्यहाँ चाहिँ थपाउँदीमा जलहरी समूह हामी मिलेर डुङ्गा व्यवसाय समिति मिलेर महानगरसँग एउटा बजेट ल्याएर चाहिँ हामीले यो सरसफाइ बेला बेला वर्षैपछि हामीले गर्थ्यौँ। यतिखेर हामीले महानगरपालिकाको मेयर साहब अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ बिचरा होइन, उहाँको स्वास्थ्य लाभको नि शुभकामना दिन चाहन्छु म, किनभने उहाँ हुनुहुन्न। मैले यहाँ वडा अध्यक्षसँगै सोधेँ, लौ न अध्यक्षज्यू तपाईँले त्यो पहल गरिदिनु पऱ्यो, हामी डुङ्गा व्यवसाय समितिले फाल्छौँ वरिपरिको होइन, फेवातालको बिचमा त अहिले छैन, धेरै कम छ, यो छेउछेउको हामी फाल्छौँ भन्दा उहाँले बजेट छैन भन्नुहुन्छ। अब के गर्ने, अब यो सम्बन्धित निकायले नै बजेट छैन भनेपछि हामी डुङ्गा व्यवसाय त यो दिन आज कमाएर भोलि खाने मान्छेलाई त गाह्रो छ सर होइन।
गाह्रो छ।
त्यसो भएर यो सम्बन्धित निकायले यसलाई ध्यान जानुपर्छ, किनभने विदेशमा हेर्नुहोस्, म पनि दुई चार देशमा घुमेको छु, विदेशमा समुद्रमा यस्तो झार देखिँदैन होइन। अब त्यहाँ चाहिँ समुद्रको छेउमा पनि घर बनाएको हुन्छ, त्यहाँ टोइलेट पनि हुन्छ, बाथरुम हुन्छ, सबै हुन्छ, उनीहरूले थुतेर पम्पले थुतेर लगेर बाहिर विदेशमा त्यस्तो गर्छ। हाम्रो गऱ्यो भने हुन्छ, यहाँ त भ्रष्टाचार बढी भयो, त्यहाँ जो सांसदमा गएछ, जो मन्त्री भएछ, उसका परिवारलाई मात्रै भएछ, उसका इष्टमित्रलाई भएछ, जनतालाई भएन के। जनता जहाँका त्यहीँ छ, जनताहरू र भोटर जहाँको त्यहीँ छ।
स्थानीय जनता जहाँको त्यहीँ होइन, जनताहरू जहाँको त्यहीँ।
अहिले हेर्नुहोस्, म त 36 सालदेखि चाहिँ म नेपाल कम्युनिस्ट पार्टी एमालेमा लागेको मान्छे, म पनि पूर्व जनप्रतिनिधि हो, यहाँ मलाई सबै कुरा अनुभव पनि छ होइन। म चाहिँ यहाँ मलाई सबै कुरा यो वडाको विषयमा, महानगरको विषयमा मलाई धेरै कुरा थाहा छ, किन महानगरमा कस्ता मान्छे छन् होइन, वडामा कस्ता मान्छे छन्, महानगरमा पनि भ्रष्टाचार धेरै भइरहेको छ। किनभने म हाकेरै ठोकेरै भनिदिन्छु, मसँग प्रमाण पनि छ, म व्यक्ति तोकेर पनि भनिदिन्छु, तर म अहिले व्यक्ति तोक्दिनँ, त्यहाँ त्यस्तो भ्रष्टाचार घोटाला छ।
यो प्रसङ्ग भन्दा नि हामी फेवातालतिरै लागौँ होइन।
हजुर
अब जस्तो यहाँनिर मैले सुनेको छु पोखरा महानगरपालिकाले केही समय अगाडि यो जलकुम्भी झारलाई नै लक्षित गरेर यसलाई सङ्कलन गरेर व्यवस्थित गर्नको लागि किसिमको मेसिन लिएर आएको थियो।
हजुर,
त्यो मेसिन अहिले सञ्चालनमा छ छैन, के छ त्यसको अवस्था?
त्यो मेसिन सञ्चालनमा छ, सञ्चालनमा पहिला पहिला राम्रै गरेको थियो, त्यसले पनि जलकुम्भी झार्ने यहाँ गर्ने गर्यो। अहिले फेवातालमा झिकेपछि उहाँहरूले के गर्नुभयो भने ल अब बेगनास पनि झिक्ने, फेवातालको त्यो झिकेको झैँ गरेर बेगनास तालमा पनि झिक्ने भनेर लानुभयो। तपाईँहरूलाई त्यो काम गर्नुभन्दा सेल्फी हान्नु पऱ्यो क्या, फेवाताल बेगनास तालमा गएर त्यो बोटमा बसेर सेल्फी हान्न लाग्यो, त्यो डुङ्गै उत्ताउनु पऱ्यो, घोटो पऱ्यो। हेर्नुहोस् है, त्यहाँ मारामार कता मान्छेको त्यहाँ मृत्यु हुन्छ भनेर धेरै होइन, त्यहाँ चाहिँ मृत्यु हुन्छ कि भन्ने भएर मान्छे चाहिँ बचाउने सफल भयो।
ज्यानै जान्छ कि भने जस्तो भयो।
तर त्यहाँ त्यस्तो के मान्छे कामभन्दा सेल्फीमा बढी ध्यान दिए कि मान्छेले, त्यो फोटो देखाउने अनि मेसिन देखाउने, फोटो देखाउने, एउटा झार टिपेपछि मैले काम गरेँ भने त्यसले कहिले पनि त्यसले निरन्तर पनि दिने चलेको थियो।
भनेपछि यो मेसिन बेगनासमा पनि चलिरहेको थियो होइन। ठिक छ, ताल हो, त्यो बेगनासमा पनि सफा राख्नुपर्छ, त्यो राम्रो कुराहरू हुनसक्छ। तर मैले यहाँ आउने बित्तिकै के सुनेको थिएँ भन्दा उपाध्यक्षज्यू, त्यो मेसिन चाहिँ कहिले चल्ने कहिले नचल्ने त्यस्तो अवस्थामा छ अरे भन्ने सुनेको थिएँ, यो साँचो हो?
एकचोटि बिग्रेको पनि हो त्यो रविन्द्रको पालामा, रविन्द्र बिचरा मृत्यु हुनुभयो, उहाँको मैले चाहिँ मृत्युको उहाँको चाहिँ श्रद्धाञ्जली दिन चाहन्छु होइन, उहाँकै कार्यकालमा ल्याएको हो। त्यसको चाहिँ अहिले चाहिँ रेखदेख चाहिँ हाम्रो वडा अध्यक्ष, वडा सदस्य हरिकृष्ण पारीज्यू हुनुहुन्छ, मैले उहाँलाई नि खबर गरेको छु, आउँदै हुनुहुन्छ। उहाँकै पहलमा चाहिँ यो फेवातालमा झार झिक्ने यताउति गर्नुभएको छ, तर अहिले चल्छ चल्न त, तर यो ठुलो झारलाई उसले तान्छ, तपाईँको यो मसिनो झार छ नि त्यो दाँतले तान्दैन, त्यो दाँतले यो सानो त्यो धारलाई त जो छोड्दै हिँड्ने गर्छ, त्यो भएको नभएको अर्थै छैन, त्यस्तो छ।
त्यो चाहिँ तान्दैन। हुन्छ उपाध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद जुन गोल्डन टेलिभिजनले मलाई समय दिएर यहाँ चाहिँ दुई चार कुरा राख्ने दिनुभएकोमा म अमृत भट्टराई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नमस्ते।
आदरणीय दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ डुङ्गा व्यवसायी समितिका उपाध्यक्ष मङ्गल नेपालीसँग हामीले कुराकानी गरेका छौँ। यसले कहीँ न कहीँ कतै न कतै प्रभाव चाहिँ पारेको छ र यो वर्षको मात्रै समस्या चाहिँ पक्कै पनि होइन, यो वर्षौँदेखिको समस्या हो। हरेक वर्ष जस्तै यही ठाउँमा उभिएर हामीले यो किसिमको रिपोर्टिङहरू गरिरहेका हुन्छौँ। पोखरा महानगरपालिकाले लगभग लगभग 1 करोड 25 लाख खर्च गरेर एक किसिमको मेसिन पनि लिएर आएको छ जलकुम्भी झारलाई सङ्कलन गरेर व्यवस्थित गर्नको लागि। र त्यो मेसिन योभन्दा अगाडि मैले आजभन्दा 1-1.5 वर्ष अगाडि यही रिपोर्ट प्रस्तुत गर्ने क्रममा पनि त्यति बेला पनि त्यो मेसिन बिग्रिएको थियो। आज आएर पनि हामीले त्यही कुराहरू सुनिरहेका छौँ, कहिले चल्ने कहिले नचल्ने भइरहेको छ। अब यसलाई फेवाताल एउटा जुन पर्यटकीय केन्द्रबिन्दु हो पोखराको, यसलाई संरक्षण गर्नको लागि हामीले चाहिँ सम्बन्धित निकायले चाहिँ पहल गर्नै पर्छ। जसक्दो चाँडो यो उम्रिरहेको जलकुम्भी झारलाई व्यवस्थापन गर्नै पर्छ। हामीसँगै रहनुहोला, हामी तपाईँसँगै यात्रा गरिरहेका छौँ। कार्यक्रम तपाईँसँग गोल्डन I. आदरणीय दर्शकवृन्द, यति बेला म पोखराको लेक साइडबाट यो रिपोर्ट प्रस्तुत गरिरहेको छु। तपाईँ हुनुहुन्छ पोखराकै पहिलो टेलिभिजन गोल्डन I television र कार्यक्रम हो तपाईँसँग गोल्डन I. यो तपाईँसँगको यात्रा हो। हामी तपाईँको हरेक सुख दुःख र तपाईँका हरेक समस्याहरूसँगै यात्रा गरिरहेका छौँ। यति बेला पोखराको लेक साइड फेवातालमै रहेर हामी यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। पछिल्लो क्रमको निषेधाज्ञा, कोरोना सङ्क्रमण, पछिल्लो क्रमको भारी वर्षा, हर्पण खोलाको ड्याम फुट्नु भत्कनु, यी विविध कुराले गर्दा अलिकति भए पनि फेवातालको स्वरूपमा चाहिँ थोरै परिवर्तन चाहिँ आएको छ। मिन्स मैले भन्न खोजेको कुरा, पानी धमिलिएको छ, जलकुम्भी झार अस्तव्यस्त छ। हामीले यही पेरोफेरोमा यो रिपोर्ट यति बेला प्रस्तुत गरिरहेका छौँ। यति बेला मसँग कुराकानी गर्नको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 6 का उहाँ वडा सदस्य पनि हुनुहुन्छ र सँगसँगै पोखरा महानगरपालिकाले जुन मेसिन खरिद गरेको थियो यो फेवातालमा उम्रिएको जलकुम्भी झारलाई व्यवस्थित गर्नको लागि, सङ्कलन गरेर व्यवस्थापन गर्नको लागि, त्यो मेसिन उहाँको जिम्मामा छ। उहाँले नै त्यसलाई सञ्चालन गर्ने काम गर्नुहुन्छ। यही पेरोफेरोमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। वडा सदस्य नमस्कार, स्वागत छ यहाँलाई।
हस्, तपाईँलाई पनि welcome to lake side स्वागत गर्दछु।
जस्तो यो जुन जलकुम्भी झार सङ्कलन गर्ने मेसिन छ, यो कहिले चल्ने कहिले नचल्ने हुन्छ अरे?
हजुर। ए वास्तवमा यो मेसिन अहिले हामीले यो भदौ जेठ असार साउन भदौसम्म यो बर्खायामको बेलामा हामीले यसलाई प्रयोग गर्छौँ। त्योभन्दा अगाडि के हुन्छ भने यहाँ चाहिँ जलकुम्भी झार नआएको अवस्थामा बेला बेलामा मेसिनलाई ड्राइभर बोलाएर मेसिनलाई चालु अवस्थामा राख्नलाई आधी घन्टा एक घन्टा हामी चालु गरेर त्यो इन्जिन जाम नखाओस् भनेर हामीले त्यो गरिरहेको छौँ डेली। र अहिले पर्याप्त चाहिँ तपाईँको यो जलकुम्भी झार आउने सिजन अहिले नै भएको हुनाले अनि हामी दिनमा 2-3 घन्टा 2-3 घन्टा चलाइराखेको अवस्था छ। अहिले पनि तपाईँ त्यो माथ सेक्सनदेखि उतापट्टिको घाट छ गयो बङ्गलादेश, त्यो मेसिन चाहिँ त्यहाँ चलाइरहेको छ र अहिले म त्यहाँ जाँदैछु र हाम्रो दुईजना कर्मचारीहरू छ। यो चाहिँ महानगरपालिकाबाट हामीले सञ्चालन गरेका हौँ र यो मेसिन हामीले 1 करोड 25 लाखमा क्यानाडादेखि ल्याएको हो र यसलाई व्यवस्थित गर्नको लागि म महानगरपालिका वडा नम्बर 6 मलाई चाहिँ विशेष निर्देशन भएको हुनाले मैले उहाँहरूलाई मोबाइल गरिराखेको छु।
त्यसलाई व्यवस्थापन गरेर सञ्चालन गर्ने काम तपाईँले गरिराख्नु भएको छ। त्यो एक दिन चलाइयो भने कति टन अथवा कति मात्रामा चाहिँ जलकुम्भी झार सङ्कलन गर्न सक्छ?
त्यसमा हामीले लगभग 10 ट्रक जति हामी मेसिनले बाहिर ल्याएका छौँ र त्यो अहिले हामीले जुन ब्युटिफिकेसनको जुन दुबो राखेको छौँ त्यो मुन्तिर कङ्क्रिटको एउटा छपनी ढुङ्गाहरू बिछाएको भागमा मात्रै हामीले त्यसलाई चाहिँ मेसिनबाट नै तान्ने र मेसिनले नै त्यो बाहिर साइडमा ल्याएर थुपार्ने काम गरेका छौँ। अब हामीले त्यहाँको जलारी समुदाय अनि यहाँको बोट क्लबहरूलाई समन्वय गरेर फेरि त्यसलाई चाहिँ हातबाट चाहिँ पाखामा लाने र व्यवस्थित गर्ने हाम्रो योजना छ। र हाम्रो त अर्को योजना के थियो भने यो जलकुम्भी झार जुन छ त्यसबाट चाहिँ र मेटेरियल निकालेर एउटा चाहिँ बास्केटहरू टोकरीहरू बनाउन सकिन्छ कि भनेर पनि हामीले यसलाई ध्यान गरेको। तर यहाँ काम गर्नलाई मान्छेहरू ट्रेनिङ गर्न आउनु मानेन। हामीले महानगरबाट त्यो आह्वान पनि गरेका थियौँ। जस्तो अब बेनीघाटमा चाहिँ तपाईँ लोक्साबाट नेपाली कागज बनाइएको हुन्छ नि, हो त्यस्तै यो जलकुम्भी झारबाट पनि किन हुँदैन भनेर हामीले तर्क निकालेर
त्योभन्दा म अब अर्को प्रसङ्ग जोड्छु तपाईँलाई।
ल हुन्छ।
जस्तो यो मेसिन चल्न थालेको यो पछिल्लो क्रममा कति दिन भयो लगातार तपाईँहरूले चलाइरहेको?
हजुर। अहिले त यो छुट्टीको बेला बाहेक अरू दिनमा त लगभग 2 महिना हुन लाग्यो।
तपाईँ मेसिन चल्यो पनि भन्नुहुन्छ, दिनमा चाहिँ 10 ट्रक भन्नुभयो होइन, 10 ट्रक जलकुम्भी झार सङ्कलन गर्न सक्छ पनि भन्नुहुन्छ। तर जुन यो पोइन्ट छ नि बाराहीघाट, यो भनेको पर्यटकको पोइन्ट हो, धार्मिक पर्यटकहरू विशेष गरेर यहाँनिर आउँछन्।
एक्ज्याक्टली हो।
तर यहाँ वरिपरि हामीले हेऱ्यौँ भने चाहिँ जलकुम्भी झार जस्ताको तस्तै छ। यो के हुन्छ यो?
यस्तो छ, यो वास्तवमा के भन्दाखेरि यो जब ड्याम खोलेको हुन्छ नि, अनि यो बेल्टको चाहिँ यसरी बगाएर लगिरहेछ र यो हावाहुरीले आएपछि एउटा खोज जस्तो ठाउँ छ कि यतापट्टि, अनि त्यतातिर गएर बसेको छ धेरै। हामीले अहिले यो गइरहेको चौतारा भन्छ त्यो बेल्टमा फोकसिङ गरिरहेछौँ, किनभने त्यहाँनिर चाहिँ एकदमै बाक्लो त्यो बिसुनै सुकाए जस्तो छ कि। अनि त्यो भएर हामी अहिले त्यहाँ गएर पनि हेर्न सकिन्छ। यतातिर त केही पनि होइन, उतापट्टि छ। तर हामीले के भनिरहेको छौँ भने यो जुन बोट क्लबहरूको विभिन्न घाटहरू छ, तपाईँहरूले पनि 1-2 किलो 1-2 किलो निकाल्ने गर्नुहोस् है भनेको यहाँ बोट क्लबको साथीहरूले सहयोग गरिराख्नु भएको छ। र
जे होस् यसलाई व्यवस्थापन गर्नको लागि पहल चाहिँ भइरहेको छ।
एकदम एक्ज्याक्टली हामी कुनै पनि कन्जुसाइ गरेका छैनौँ। र यो चाहिँ तपाईँको जब मेसिनबाट बाहिर आउँछ त्यहाँबाट पनि फेरि हामीले अन्यत्र लानुको लागि प्रयत्न गरिरहेका छौँ। र
अनि यो तपाईँहरू निकालेको चाहिँ कहाँ लगेर व्यवस्थापन गर्नु, कहाँ लगेर फ्याँक्नुहुन्छ?
अहिले त हामीले त्यो डम्पिङ जस्तो यो क्याम्पिङ चोकमा खाली चौर छ त्यहीँ राखेका छौँ। तर यसबाट यो फोहोरबाट मोहर निकाल्ने सक्यो भने खोजी हामी
भनेपछि त्यस्तो कुराहरू पनि खोजी गर्नु भएको छ, यसलाई चाहिँ केही व्यवसायको रूपमा पनि प्रयोग गर्न सकिन्छ कि यसमा भनेर खोजी गर्नु भएको छ।
एक्ज्याक्टली हामीले त्यो मेन कुरो अब यसबाट मोल बनाउन सकिन्छ, टोकरीहरू बनाउन सकिन्छ, यस्तो कुरामा पनि हामीले ध्यान दिएका छौँ। अब हेरौँ।
जस्तो अब एउटा मात्रै चलेको छ यहाँनिर होइन, अब यो एउटा पर्याप्त चाहिँ देखिएन, दिनमा 10 ट्रक निकाले तापनि अब जस्ता तस्तै देखियो।
हजुर यस्तो
नगरपालिकासम्म अर्को पनि थप्नुपर्छ भन्ने त्यस्तो किसिमको केही पहलहरू, मागहरू तपाईँ आफैले अथवा चाहिँ यहाँबाट त्यस्तो केही कुराहरू भएको छैन?
तर वास्तवमा यो हामीलाई यो बर्खायाममा मात्रै हो, हामीलाई मेसिन चाहिँ 2-4वटा थप्नु पाए हुन्थ्यो भन्ने मनस्थिति सबैको भएकोमा त्यो सुझाव राम्रो हो। तर वास्तवमा यही एउटा मेसिनले पनि भ्याउँछ कि, किनभने अब 2-3 महिनाको लागि अब अर्को एक्स्ट्रा थपेर राज्यलाई बोझ गराउनुभन्दा एउटैलाई कन्टिन्युस गरेर यसलाई व्यवस्थित गर्न सक्यो भने त भ्याउँछ यसले।
तर त्यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ निरन्तरता चाहिँ हुनु
एक्ज्याक्टली हामी त्यो निरन्तरता दिनको लागि हामी महानगरपालिका तथा वडा नम्बर 6 हामी चाहिँ यहाँको लागिरहेका छौँ।
लागिरहनु भएको छ।
यो बोट क्लबहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। हाम्रो मङ्गल नेपाली हुनुहुन्छ, भाइले धेरै सहयोग गरिरहेछ। हामी यसमा चाहिँ कुनै पनि कन्जुसाइ हामी गर्न चाहन्नौँ।
जस्तो अब यो पछिल्लो क्रममा जुन हर्पण खोला बाँध पनि फुट्यो अथवा भत्कियो त्यो बाँध होइन, र सँगसँगै त्यहाँबाट आएको जति पनि गेगरहरू, हिलोहरू छ, जसको कारणले गर्दा फेवातालको पानी यति बेला एकदमै सङ्लो पानी, सफा देखिने पानी धमिलिएको छ।
हजुर हजुर।
यसले त केही न केही प्रभाव त पारेको छ नि त्यहाँ, के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ तपाईँको जुन यो हर्पन खोला अनि अँधेरी खोला भन्ने छ, त्यहाँबाट जुन बगाएर ल्याएको माटो छ त्यसलाई चेक ड्याम त बनाएको उचित हो। तर यहाँ के भयो भने टेक्निकल प्रब्लमले गर्दाखेरि त्यहाँ एकदम कमी कमजोरी भएको छ। अब त्यसलाई हामी महानगरले पनि त्यहाँ ध्यान दिइरहेछौँ, त्यो के कारणले कमजोरी भयो, किन भत्क्यो भन्ने कुरामा महानगरले चाहिँ एकदमै निधि खोजी गरिरहेको छ। र हामीलाई फेवाताल सुन्दरीकरण बनाउनको लागि तपाईँको यो जुन अँधेरी खोला, हर्पन खोला छ, जुन खोला जसरी आएको छ त्यसलाई खोलाकै प्रकृतिमा ल्याएर चेक ड्याम बनाउन सक्यो भने त्यो माटो डाइरेक्ट फेवातालमा आउँदैन, जसले गर्दाखेरि फिल्टरेसन भएर आयो भने सफा देखिन्छ। र अहिले त के भइदिइरहेछ भने बर्खायाममा पानी हर्रै आउँछ, अनि बाढी चाहिँ चारैतिरबाट आउँदाखेरि ठेलेम ठेल भएर पानी आउँदाखेरि तपाईँको वरिपरि घोलो हुन्छ, त्यो घोलाको कुना काप्चामा यो घाँसहरू बसेको हुँदो रहेछ। अनि त्यो चाहिँ त्यो बारिसको बेलामा सबै बढारेर लिएर आएको अवस्था रहेछ फेवातालमै हो।
त्यसले आउने भनेको चाहिँ फेवाताल नै हो,
अनि फेवातालमा आएपछि अनि हाम्रो जनगुनासो हुनु त स्वाभाविक हो। उहाँहरूले दिएको सुझावहरू हामीले मनन गरेका छौँ, यसलाई कसरी नियन्त्रण गर्ने। र यसलाई अझ हामीले चाहिँ जमानामा तपाईँको 52 सालतिर हो, अस्ट्रेलियामा बस्ने एकजना किशोर बराल, शङ्कर कोइराला हामीहरू बसेर छलफल गरेका थियौँ। गर्दाखेरि यो जलकुम्भी झारमा एउटा गोबर किरा जस्तो हुँदो रहेछ कि तपाईँको, त्यो पनि ल्याएर राख्ने कि भन्ने कुरा पनि भएको थियो। तर यसमा के भयो भन्दाखेरि अब सबैले एउटा मेरो पनि दायित्व भनेर कोही पनि लागेन, न राज्य लाग्यो न व्यक्तिले त सकिँदैन, गरेनन्।
कसैले पनि गरेन।
अब अनि त्यसपछि हामीले चाहिँ त्यतिखेर यसलाई मिसिन ल्याउनु पाए राम्रो हुन्थ्यो कि भन्ने त्यतिखेर हामीले सोचेका थियौँ। अनि आयो, अनि
मेसिन पनि आएको छ, तर पनि सोचेको जस्तो प्रभावकारी रूपमा व्यवस्थापन हुन सकेको छैन।
भएको छैन। अब यो मिसिनमा चाहिँ राष्ट्रपतिबाट 50 लाख र महानगरबाट 75 लाख सङ्कलन भएर यो बनाएको चाहिँ सुरुवातमा चाहिँ मेरै पहल हो। यसमा चाहिँ महानगरले धेरै राम्रो पक्षमा सपोर्ट गर्यो। यसमा लागि म महानगरलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ हरिजी, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल हस्, तपाईँहरूलाई स्वागत छ लेकसाइडमा। र यथार्थ कुराहरू लानु नै तपाईँहरूको धर्म हो र यसमा केही सहयोग गर्नु पऱ्यो भने म तयार छु। र म यहीँ हुर्केँ, यहीँ पानी खाएँ, अब यी गाडी लिएर आएर यहाँ पानी लिएर खाएको हामीले।
अहिले देख्दाखेरि त्यहाँ छुन डर लाग्छ, अचम्म लाग्छ।
अचम्म लाग्छ।
त्यही भएर यो इतिहासलाई चाहिँ भोलि हाम्रो सन्ततिलाई यो असल नासो बुझाउन चाहिँ रहर छ हामीलाई छ, त्यो भएर हामी लागि परेका छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस् हस्, फेरि भेटौँ।
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य पनि हुनुहुन्छ र जुन यहाँनिर जुन मेसिन चल्छ जसले चाहिँ जलकुम्भी झारलाई सङ्कलन गरेर व्यवस्थित गर्ने काम गर्छ, त्यो मेसिन उहाँकै मातहतमा उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। हामी त्यो मेसिन चलेको ठाउँमा पनि पुग्नेछौँ। गोल्डन I टेलिभिजनसँगै रहनु। तपाईँसँग गोल्डन I कार्यक्रममा आज मैले प्रस्तुत गरेँ पोखराको फेवातालको विषयमा। वर्षायाम सुरु भएसँगै जलकुम्भी झारको समस्या यो ठाउँमा हरेक वर्ष देखिने समस्या हो र अर्को भनेको हर्पन खोला ड्याम भत्किएसँगै त्यहाँबाट आउने गेगर हिलो आएर जम्मा हुने ठाउँ पनि फेवाताल नै हो, जसको कारणले गर्दाखेरि फेवाताल धमिलो हुन पुगेको छ। र कोरोना सङ्क्रमण, कोरोनाको महामारीको कारणले गर्दाखेरिमा निकै लामो समयदेखि बसेका जति पनि डुङ्गाहरू छन्, डुङ्गा व्यवसायीहरू छन्, डुङ्गा चालकहरू छन्, उहाँहरूले पनि भर्खर भर्खर आफ्नो व्यवसाय डुङ्गा चलाउने काम सुरुवात गर्नुभएको छ। तर पर्यटकहरू भित्रने, पर्यटकहरू आउने हिजोको जस्तो चहल पहल चाहिँ यति बेला पोखराको लेक साइडमा पक्कै पनि छैन। हामीले विशेष गरेर आज जलकुम्भी झार फेवातालमा यो जुन फेवातालको स्वरूप सङ्लो सफा पानी नभइकन अलिकति परिवर्तित भएको छ पानीको रङमा, त्यो विषयमा डुङ्गा व्यवसायी समितिका उपाध्यक्ष मङ्गल नेपाली, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य जनप्रतिनिधि हरि पहाडीसँग कुराकानी गऱ्यौँ र भर्खरै मात्र हामीले त्यो दृश्य सम्प्रेषण गऱ्यौँ जुन पोखरा महानगरपालिकाले केही समय अगाडि जलकुम्भीका झारलाई सङ्कलन गर्ने र व्यवस्थित गर्नको लागि भनेर 1 करोड 25 लाख रुपियाँ खर्च गरेर किनेको मेसिन थियो, जुन मेसिनले यति बेला यहाँनिर काम गरिरहेको छ। त्यो काम गरिरहेका दृश्यहरू पनि यहाँनिर हामीले सम्प्रेषण गर्ने काम गऱ्यौँ, तपाईँलाई देखाउने काम गऱ्यौँ। आदरणीय दर्शकवृन्द, यो यात्रा तपाईँसँगको यात्रा हो। हामी तपाईँसँग जोडिन चाहन्छौँ, तपाईँको समस्यासँग, तपाईँको दुःख सुखको साथी बन्न चाहन्छौँ। यदि तपाईँको समाजमा, तपाईँको टोल छिमेकमा पनि समाचार बन्न नसकेका समाचारहरू छन् भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि तल स्क्रिनमा दिएको नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ र तपाईँ हामीसँगै गोल्डन I टेलिभिजनको युट्युब च्यानल मार्फत पनि जोडिन सक्नुहुन्छ। हामी हरेक दिन बेलुका 9 बजे कार्यक्रम तपाईँसँग गोल्डन I लिएर उपस्थित हुनेछौँ। क्यामेरामा कमललाई पनि धन्यवाद भन्दै आजको यो रिपोर्टिङबाट, यो विषयवस्तुबाट अमृत कुमार भट्टराईलाई पनि बिदा दिनुहोस्। कोरोना सङ्क्रमण घटेको होइन, बढ्दैछ। खुकुलो भनेको निषेधाज्ञा मात्रै हो। त्यो कारणले गर्दा कोरोना सङ्क्रमणबाट बच्नको लागि अपनाउनु पर्ने हरेक स्वास्थ्य मापदण्डलाई अपनाउने काम गर्नुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।